नवौं रात्रको नवौं दिन आज देवी सिद्धिदात्रीको पूजा गरिँदै सिद्धिदात्रीको पूजा गर्नाले मिल्नेछ यस्तो लाभ। आश्विन शुक्ल नवमी आज तलेजु भवानी मन्दिर सबैका लागि खुल्ला। यस वर्षको विजया दशमीको प्रमुख दिन दशैंको टीका भोलि। दशैंको टीकामा दिइने आशीर्वाद र यसको अर्थ के छ, यसको विषयमा पुरै जानकारी। विजया दशमी मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ लगायत देशका प्रमुख सहरहरूका सडक सुनसान। बडा दशैंको नवौं दिन राष्ट्रपति रामचन्द्र पौडेलले गरे नवकन्याहरूको पूजा। जेनजी आन्दोलनमा 2316 जनाले गराए उपचार। अस्पताल लैजाँदा र उपचारका क्रममा 49 जनाले ज्यान गुमाए, 38 जना अझै अस्पतालमा रहेको जानकारी। अक्टोबर 9 मा जेनजीको प्रदर्शन छैन, शान्ति भड्काउने पक्षमा छैनौ भन्दै जेनजी अभियन्ता मिराज ढुङ्गानाको भनाई। सेप्टेम्बर 8 मा मुसा मार्न जाँदा बाघ हात परेको मिराजको प्रतिक्रिया। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा काठमाडौँमा भएका अभूतपूर्व तोडफोड र आगजनीको घटनामा काठमाडौँ महानगरपालिकामाथि चौतर्फी प्रश्न उठ्न थाल्यो। सिंहदरबारको आगलागीमा महानगरकै दमकल पहिला पुगेको काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेको स्पष्टीकरण। वीर अस्पतालमा 9 घण्टे दुर्लभ मस्तिष्क शल्यक्रिया गरियो। विदेशमा रहेका नेपालीलाई पुनर्निर्माण कोषमा सहयोग गर्न नेपाल सरकारको अनुरोध। बढी भाडा असुले तत्काल कारवाही गर्ने यातायात मन्त्री कुलमान घिसिङको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि परिवर्तन आवश्यक रहेको सहमहामन्त्री विपिन आचार्यको दावी। एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका नेता रमेश लेखक लगायतको राहदानी रोकका प्रति नेपाली कंग्रेसले जनायो आपत्ति। विजया दशमीले प्रगति र समृद्धि ल्याओस् भन्दै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीको कामना। धादिङको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना UCLG Asia प्यासिफिकको सह अध्यक्षमा पुनः निर्वाचित। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदै ज्येष्ठ नागरिकलाई बोझ होइन बोधको रूपमा स्रोत मान्न सक्नु पर्नेमा उपराष्ट्रपति रामसाय प्रसाद यादवको भनाई। असोज 17 गतेबाट मनसुनी गतिविधि थप सक्रिय हुने, सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध। भक्तपुरमा आज खामेय राँगो दौडाउने जात्रा मनाइँदै। 2 महिनामै बाकसमा फर्किए 142 नेपाली। वैदेशिक रोजगारीमा गएका मध्ये साउनमा 43 र भदौमा 99 नेपालीको शव नेपाल ल्याइयो। बैतडीमा सवारी दुर्घटना, 3 जना गम्भीर घाइते। वीरगञ्जमा ग्याङ फाइटको क्रममा 1 जनाको हत्या। वीरगञ्जको ग्याङ फाइटको कारण के थियो, यसको विषयमा पुरै जानकारी। माटोको ढिस्को खस्ता पुरिएर सर्लाहीमा 3 बालबालिका सहित 4 जनाको मृत्यु। दशैंका लागि घर लिपोत गर्ने माटो खन्ने क्रममा ढिस्को खसेको जानकारी। बाराको चुरियामाईमा बसको ठक्करबाट 2 मोटरसाइकलका 2 जनाको मृत्यु। घाँस काट्न गएकी महिलाको लडेर ज्यान गयो। 6 दिनमा 1846 विदेशी पर्यटकले गरे पशुपतिनाथको भ्रमण। कुकुर बिरालाका आहार निर्यात गरेर नेपालले करोडौं विदेशी मुद्रा भित्र्याउँदै। नेपालपछि कहाँ कहाँ चल्दैछ जेनजी आन्दोलन, यसको विषयमा पुरै जानकारी। अमेरिकामा सटडाउनको खतरा, सबै काम ठप्प हुने, 9 लाख कर्मचारीलाई बिदाको जोखिम। फिलिपिन्समा शक्तिशाली भूकम्प, कम्तीमा 60 जनाको मृत्यु, सरकारद्वारा विपदको अवस्था घोषणा। आईसीसी वरीयतामा दिपेन्द्र चौथो स्थानमा यथावत, ब्याटिङमा आसिफ र बलिङमा ललितको सुधार। एन्जेलाले सेथु एफसीबाट भारतीय लिग खेल्ने र न्युजिल्यान्डमाथि अस्ट्रेलियाको शानदार जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नवरात्रको नवौं दिन आज देवी सिद्धिदात्रीको पूजा गरिएको छ र विजया दशमी घर घरमा आइरहेको छ। जेनजी आन्दोलनले खास गरी धेरै ठाउँमा भौतिक संरचनाहरूमा क्षति पुगेको छ, तर पनि गाउँ गाउँमा एउटा हर्षोल्लास छाएको छ भने सहरका सडकहरूमा चाहिँ सुनसान प्राय देखिएको छ। यस्तो अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यो विजया दशमी धुमधामले मनाउनुहोला। सुख र खुसी साटेर आफ्नो परिवारसँग जे जस्तो अवस्था छ त्यसैमा खुसी रहने वातावरण बनाउनुहोला, खुसी मान्नुहोला। हामी देश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्णलाई विजया दशमीको अवसरमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज नवरात्रको नवौं दिन सिद्धिदात्री देवीको पूजा गरिँदै गरेको प्रसङ्गबाट। आज शारदीय नवरात्रको नवौं दिन। आजकै दिन सिद्धिदात्री स्वरूप नवदुर्गा भवानीको पूजा आराधना गरिन्छ। यस दिन शास्त्रीय विधि विधान वा निष्ठापूर्वक साधना गर्ने साधकको सबै प्रकारका सिद्धि प्राप्त हुने र पुरै संसार विजय गर्ने सामर्थ्य प्राप्त हुने कुरा शास्त्रमा उल्लेख छ। सिद्धि भन्नाले आध्यात्मिक शक्तिहरू र दात्री भन्नाले दिने व्यक्ति, अतः देवी सिद्धिदात्री ती शक्ति हुन् जसले भक्तहरूलाई सबै प्रकारका सिद्धिहरू प्रदान गर्नुहुन्छ। सिद्धिदात्रीले दाहिने भुजामा जपमाला र गदा तथा बायाँ भुजामा कमल पुष्प र शङ्ख धारण गर्नुभएको छ। देवी सिद्धिदात्रीको वाहन सिंह हो। सिद्धिदात्री कमलको फूलमा विराजमान हुनुहुन्छ। नवौं दिनमा देवीको पूजा तथा आराधना गर्नाले सिद्धि प्राप्त हुन्छ भनिन्छ। उहाँ अन्तिम देवी हुनुहुन्छ। उहाँको ध्यान गर्नाले सबै प्रकारका ब्रह्माण्डिक र अन्य विश्वव्यापी इच्छाहरू पूरा हुने पनि जनाइएको छ। यसैबीच प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र सबैका लागि पूजा आजा एवं दर्शन खुल्ला गरिने तलेजु मन्दिर खुल्ला भएको छ। हनुमान ढोका दरबार क्षेत्रमा रहेको उक्त मन्दिर वर्षमा एकपटक अर्थात् महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा लाखौं भक्तजन पूजा आराधना एवं दर्शनका लागि पुग्ने गर्छन्। तलेजु मन्दिर खुल्ला भएर भक्तजनलाई दर्शन भइरहेको हनुमान ढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख काजीमान प्याकुरेलले जानकारी दिनुभयो। दशैं प्राय गरी आध्यात्मिक, सामाजिक र सांस्कृतिक एकताको एउटा प्रतीक हो। यो पर्वको विशेष दिन विजया दशमी हो। यस दिन परिवारका ज्येष्ठ सदस्यले सानालाई रातो टीका जमरा लगाएर आशीर्वाद दिने परम्परा छ। यो आशीर्वाद केवल औपचारिक शब्दहरूको संग्रह नभई गहिरो सांस्कृतिक, धार्मिक र सामाजिक महत्व बोकेको अभिव्यक्ति हो। दशैंको टीकामा दिइने आशीर्वादको अर्थलाई विभिन्न आयामबाट बुझ्न सकिन्छ। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र उन्नति प्रगतिको कामना गर्ने गर्छन्। दशैंमा टीका लगाउँदा प्राय दुईवटा मन्त्रोच्चारण गरी आशीर्वाद दिने चलन छ। दशैंमा आशीर्वाद दिँदा पढिने मन्त्र र यसको अर्थ के छ त? आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्य नहुसे गतिश्च पवने मानञ्च दुर्योधने सौर शान्त नवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवतु भवताम कीर्तिश्च नारायणे। अर्थात् यसको अर्थ हो आयु द्रोणसुते भनेको द्रोणाचार्यका पुत्र अश्वत्थामाको जस्तै लामो आयु होस्। श्रीयम दशरथे भनेको दशरथ राजाको जस्तै श्री अर्थात् लक्ष्मीको दिव्य कृपा होस्। शत्रुक्षयम राघवे भगवान श्री रामचन्द्रले जस्तै शत्रुको नाश गर्नु। ऐश्वर्य नहोस् राजा नहुषको जस्तै ऐश्वर्य प्राप्त होस्। राजा नहुष पृथ्वी सहित स्वर्गको समेत राजा भएको पुराणहरूमा उल्लेख छ। गतिश्च पवने पवन अर्थात् हावाको जस्तो गति होस्। मानञ्च दुर्योधने हस्तिनापुरका युवराज दुर्योधनको जस्तै मान सम्मान मिलोस्। उनी घमण्डी अहंकारी भए पनि हस्तिनापुरमा दुर्योधनको मान सम्मान थियो। शौर्य शान्त नभए शन्तनु पुत्र देवव्रत जसलाई भीष्म पितामह पनि भनिन्छ उनको जस्तै शौर्य अर्थात् पराक्रम रहोस् भनिएको छ। यसमा शौर्य शान्त नभएको सट्टा कतै कतै दानम सूर्य सुते अर्थात् सूर्यपुत्र कर्ण जस्तै दानी बन्नु पनि भन्ने गरेको पाइन्छ। बलम हलधरे भगवान कृष्णका दाजु हलोधारी बलरामको जस्तै बल होस्। सत्यञ्च कुन्ती सुते कुन्ती पुत्र युधिष्ठिर जस्तै सत्यवादी हुनु। विज्ञानम विदुरे विदुर जस्तै ज्ञानले भरिपूर्ण हुनु।
भवन्तु भवन्ताम कीर्तिश्च नारायण, तपाईलाई तिमीलाई प्राप्त होस् नारायणको जस्तो कीर्ति। अर्को मन्त्र छ जुन प्राय महिलालाई आशीर्वाद दिँदा प्रयोग गरिन्छ। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वाधा नमोस्तुते। यो मन्त्रमा देवी अर्थात् दुर्गाका विभिन्न रूप र नामको उच्चारण गरिएको छ। दशैं दुर्गा अर्थात् देवीको पूरा अर्चना गर्ने पर्व हो। नवरात्रभरि देवीका विभिन्न स्वरूपको पूजा गरिन्छ। देवीका नाम अनुसार विभिन्न शक्तिको अर्थ लाग्ने गर्छ। जयन्ती विजय शक्ति प्रदान गर्ने, मंगला कल्याणी अर्थात् सुख प्रदान गर्ने, काली शत्रुको विनाश गर्ने स्वरूप, भद्रकाली अभय रूप, कपालिनी कपाल र मुण्डमाला धारण गरेकी, दुर्गा देवीको एक शक्तिशाली र साहसी स्वरूप, 8 हात भएकी र महान सिंहमाथि चढेकी, क्षमा क्षमा प्रदान गर्ने दया र करुणाको स्वरूप, शिवा शान्त र शिवको स्वरूप, धात्री ब्रह्माण्डलाई धारण गर्ने, ब्रह्माण्डको रक्षा गर्ने, स्वाहा स्वाधा नमस्तुते। यी शब्दले देवीको नाममा समर्पण तथा श्रद्धा व्यक्त गरिएको हो। अर्थात् मात्रा देवीका विभिन्न नाम लिएर उनको आराधना गरिएको हो। त्यसो त दशैंको टीकाको आशीर्वादले परिवार र समुदायलाई जोड्ने काम पनि गर्छ। मान्यजनबाट आशीर्वाद पाउँदा आनन्द र खुसी मिल्छ, साथै जीवनमा अगाडि बढ्ने प्रेरणा पनि मिल्छ। यो प्रक्रियाले पारिवारिक एकता र सामाजिक सम्बन्धलाई बलियो बनाउँछ। टीका लगाउने र आशीर्वाद दिने कार्यले कम्तीमा वर्षको एक पटक परिवारका सबै सदस्यलाई एकै ठाउँमा भेला हुन प्रेरित गर्छ। दर्शक महानुभाव, खास गरी दशैंको टीकामा दिइने आशीर्वाद र यसको अर्थको विषयमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। यहाँहरूमध्ये धेरैलाई यसको विषयमा थाहा पनि होला र कतिपय नयाँ युवाहरू, नयाँ पुस्ताहरूलाई यसको बारेमा थाहा नहुन सक्छ। त्यसकारण हामीले यहाँहरूलाई यसको बारेमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो र दशैं कसरी मनाउँदै हुनुहुन्छ? खास गरी आजकल मानिसहरू धेरै व्यस्त भएका छन्, आफ्नो काममा व्यस्त छन्। देश तथा विदेशमा विभिन्न काम, पेसा, व्यवसायले विभिन्न झमेलाहरूमा अड्किरहेका छन्। चाहेर पनि उनीहरूले आजभन्दा 5-10 वर्ष, 10-15 वर्ष अगाडिको दशैं जसरी रमाइलो गरी मनाउन सकिरहेका छैनन्। खास गरी भन्न त भनिन्छ चाडबाड भनेको केटाकेटीका लागि हो। तपाईँ पनि एकचोटि सम्झिनुहोस्, आज विदेशको भूमिमा काम गर्दै हुनुहुन्छ होला, बिदा नपाएर आफ्नो जागिरबाट, आफ्नो सेवाबाट घर जान पाउनु भएको छैन होला। बा आमा, श्रीमान श्रीमती भेटघाट, केटाकेटीसँग भेटघाट हुन पाउनु भएको छैन होला। यो अवस्थामा तपाईँले आफ्नो केटाकेटीपनको दशैं कसरी सम्झिनुहुन्थ्यो? त्यो बेलाको दशैं र यो बेलाको दशैंमा कस्तो खालको फरक पाउनुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र सबैजनालाई सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामनासहित विजया दशमीको धेरै धेरै शुभकामना। तपाईँले पनि ह्याप्पी दशैं लेख्न नबिर्सिनुहोला। नेपालीहरूको महान पर्व विजया दशमी बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। दशैंको टीकाको दिन टीका प्रसाद ग्रहण गरेर मात्र घर बाहिर निस्कने भएकाले पनि नवमीमा सडकहरू सुनसान देखिएका छन्। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्कँदा काठमाडौँ सुनसान देखिएको छ। यो सँगै देशका विभिन्न प्रमुख सहरहरूमा पनि सडकहरू सुनसान देखिन थालेका छन्। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सुनसान भएको छ। सडकमा हिन्डुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै देखिएका छन् भने किनमेलका लागि पसलहरू प्राय बन्द देखिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको महान चाड बडा दशैं विजया दशमीको नवौं दिन नवकन्याहरूको पूजा गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले महानवमीको शुभ दिनमा नवकन्याहरूको पूजा गर्नुभएको हो। विजया दशमीको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी र सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ। विजया दशमीको पहिलो दिन 1 वर्षकी कन्या, त्यसपछि क्रमशः 2, 3, 4, 5, 6, 7, 8, 9 वर्षकी कन्याको पूजा गरिन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रमा वर्णित विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भए पनि सजिलोका लागि अहिले महानवमीका दिनमा एकै पटक नवकन्याहरूलाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिएको हो। यसै क्रममा राष्ट्रपति पौडेलले नवमीको दिन शीतल निवासमै नवकन्याहरूको पूजा गर्नुभएको हो।
भदौको 23 र 24 गतेका दिन जेनजी आन्दोलनका क्रममा 2316 जना घाइतेले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको सरकारले जनाएको छ। भ्रष्टाचार बेथिति विरुद्ध जेनजी पुस्ताले आन्दोलन गरेका थिए, जसमा देशभर विभिन्न स्थानमा झडप र तोडफोड अनि आगजनी भएको थियो, जसमा 76 जनाले ज्यान गुमाएका छन्। सुरुवातको समयमा देशभरका 83वटा अस्पतालले जेनजी आन्दोलनका घाइतेहरूको उपचार गरेको सरकारी तथ्याङ्क छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले घाइतेहरूमध्ये केहीको भर्ना भएर शल्यक्रिया गर्नु परेको बताउनुभयो। केही सामान्य उपचारमा बसेको र केही अहिले पनि भर्नारत रहनु भएको उहाँले बताउनुभयो। अहिले पनि देशभरका विभिन्न 10वटा अस्पतालहरूमा जेनजी घाइतेहरू उपचाररत छन्। जेनजी आन्दोलनमा घाइते भएकाहरूमध्ये अस्पतालमा पुग्दा पुग्दै वा अस्पतालमै नै उपचार हुँदाहुँदै मृत्यु भएकाको संख्या 49 रहेको उहाँले बताउनुभयो। हाल 10वटा अस्पतालमा 38 जना घाइतेहरू उपचाररत रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, भदौको 23 र 24 गते जेनजीका साथीभाइहरूले गर्नुभएको जुन आन्दोलन थियो, त्यो आन्दोलनका क्रममा हालसम्म देशभरका विभिन्न स्वास्थ्य संस्थामा गएर उपचार लिने, केही भर्ना भएर शल्यक्रिया पनि गर्नु परेको र केही सामान्य उपचारमा बसेको, केही अहिले पनि भर्नारत रहनु भएको छ। देशभरका झण्डै 83वटा अस्पतालहरूले सुरुमा जेनजीका घाइतेहरू हामी कहाँ आएर सेवा लिएको भनेर रिपोर्टिङ गर्नुभएको थियो। त्यो क्रमशः घट्दै गएर आजको दिनसम्म 10वटा स्वास्थ्य संस्थाहरूमा अहिले पनि त्यस आन्दोलनमा घाइते भएकाहरूको स्वास्थ्यको उपचार भइरहेको छ। हालसम्म 2316 जना घाइतेहरूले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको तथ्याङ्क छ। अस्पतालमा पुग्दा पुग्दै वा अस्पतालमा नै उपचार हुँदाहुँदै मृत्यु भएको संख्या 49 छ। अस्पतालमा हाल 10वटामा 38 जना घाइतेहरू उपचाररत हुनुहुन्छ। 2229 जना डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। एम्बुलेन्स मार्फत त्यसबेला अस्पताल पुग्ने घाइतेहरू लगभग 947 जना हुनुहुन्छ। उहाँले 2229 जना डिस्चार्ज भएर घर फर्किसकेको र जेनजी आन्दोलनमा 947 जना घाइतेहरू बोक्न एम्बुलेन्सको प्रयोग गरिएको बताउनुभयो। जेनजी आन्दोलनका एक अगुवा मिराज ढुङ्गानाले अक्टोबर 9 मा जेनजीहरूको तर्फबाट कुनै पनि प्रदर्शन नरहेको बताउनु भएको छ। उक्त दिन प्रदर्शन रहेको भनेर सामाजिक सञ्जालमा सन्देश प्रवाह भइरहेका बेला ढुङ्गानाले यस्तोमा जेनजीको सहभागिता नरहेको बताउनुभयो। टिकटकमा भिडियो राख्दै उहाँले भन्नुभयो, अक्टोबर 9 मा कुनै खालको हिंसा हुने काम, तोडफोड हुने काम, यस्तो काममा हामी संलग्न हुने छैन। जेनजीहरूको संलग्नता हुने छैन। जेनजीहरूले भदौ 23 गते गरेको प्रदर्शन गरिसकेको उहाँले बताउनुभयो। त्यस दिनको प्रदर्शनबारे उहाँले भन्नुभयो, मुसो मार्न गएको हामीले बाघ मारेर ल्यायौं, अब बाघ उचाल्न सकिँदैन जंगलबाट। प्राप्त भएको उपलब्धि अगाडि बढाउने र शान्ति कायम गर्दै अगाडि बढ्ने उहाँको प्रतिबद्धता छ। एजेन्डा बिना के गर्ने त्यसपछि भन्ने त्यो थाहा नपाइकन हामी कुनै खालको प्रदर्शनमा सहभागिता जनाउँदैनौँ। ढुङ्गानाले भन्नु, परेको खण्डमा शान्तिपूर्ण प्रदर्शन गरौँला, तर हिंसा हुने खालको प्रदर्शनमा हाम्रो संलग्नता हुने छैन। उहाँले भन्नु, एक हिसाबले बनिसकेको शान्ति हामी फेरि भङ्ग गर्नेवाला छैनौँ। अहिले प्रदर्शन गर्नुपर्ने कुनै कारण पनि छैन, उहाँको भनाइ छ। माग पूरा नभए दबाब दिने हो र दबाब दिनेमा नै आफूहरूको ध्यान रहेको उहाँले बताउनु भएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा काठमाडौँमा भएका अभूतपूर्व तोडफोड र आगजनीको घटनामा काठमाडौँ महानगरपालिकामाथि चौतर्फी प्रश्न उठ्न थालेको छ। उक्त दिन संघीय संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति निवास र प्रधानमन्त्रीको सरकारी निवास सहित राज्यका प्रमुख निकायहरूमा प्रदर्शनकारीले आगजनी गरेका थिए। तर राजधानीका प्रमुख सरकारी संस्थाहरू जल्दा पनि काठमाडौँ महानगरपालिकाले दमकल पठाएर आगो निभाउन किन मद्दत गरेन भन्ने प्रश्न जनस्तरबाट उठेपछि महानगर प्रशासनले त्यसको जवाफ दिएको छ। बुधबार दिउँसो काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा जवाफ दिँदै महानगर मेयर बालेन शाहको बचाउ गर्नुभयो। आगलागीमा निष्क्रिय रहेको आरोपलाई खण्डन गर्दै प्रहरी प्रमुख पाण्डेले फेसबुकमा लेख्नु भएको छ, सिंहदरबारको आगो निभाउन सबैभन्दा पहिला काठमाडौँ महानगरको दमकल पुगेको थियो। उहाँले आफ्नो दाबीलाई पुष्टि गर्न आवश्यक परे नेपाली सेनासँग सोध्न समेत चुनौती दिनुभयो। उहाँले फेसबुकमा लेख्नु भएको छ, सिंहदरबारको आगो निभाउन सबैभन्दा पहिला काठमाडौँ महानगरको दमकल पुगेको थियो, पत्यार नलागे नेपाली सेनासँग सोधे हुन्छ, उहाँको भनाइ छ। पाण्डेले सामाजिक सञ्जालमा गरेको यो पोस्टलाई मेयर बालेन शाहमाथि लागेको निष्क्रियताको आरोप चिर्ने प्रयासका रूपमा हेरिएको छ। जेनजी आन्दोलनले निम्त्याएको क्षतिमाथि राज्यका निकायहरूले समयमै समन्वय नगरेको भन्दै प्रमुख रूपमा महानगर र यसका मेयरको आलोचना भइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? खास गरी सिंहदरबारमा लागेको आगलागीमा महानगरले खास गरी यो नेतृत्व नलिएको, दमकल नपठाएको भन्ने खालका आरोप सामाजिक सञ्जालमा एकातिर लागिरहेका छन् भने अर्कोतिर सिंहदरबारको आगो जलाउन महानगरकै दमकल पहिलोचोटि पुगेको थियो भनेर त्यसलाई खण्डन पनि गरिएको छ। तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वीर अस्पतालमा एक बिरामीको मस्तिष्कमा भएका 6वटा धमनी एनोरिजम मध्ये एक फुटेको अवस्थामा एकै पटकमा शल्यक्रिया गरिएको छ। उक्त जटिल शल्यक्रिया गर्न करिब 9 घण्टा लामो समय लागेको थियो। यो कठिन अपरेसन न्युरोसर्जरी विभाग प्रमुख प्रोफेसर डाक्टर राजीव झाको नेतृत्वमा भएको थियो। उहाँसँगै डाक्टर अञ्जना सिंह कार्की र डाक्टर मदन बजगाई न्युरोसर्जन र डाक्टर प्रदीप वैद्य र डाक्टर अनुज जे कार्की एनेस्थेसियाको टोली र नर्स सिन्धु गौतम तथा अस्मिता कार्की सहितको टोलीको संयुक्त प्रयासबाट शल्यक्रिया सफल भएको अस्पतालले जनाएको छ। उक्त शल्यक्रियाको क्रममा 5 धमनीलाई क्लिप लगाएर बन्द गरिएको थियो भने एउटा धमनीलाई विशेष कपडा निर्मलीकरण गरिएकोले बेरेर सुरक्षित राखिएको थियो। सामान्यतया एउटै व्यक्तिमा धेरैवटा एनोरिजम भएको अवस्थामा अलग अलग शल्यक्रिया गरिन्छ, तर यो केसमा भने मस्तिष्कको एकापट्टि बायाँपट्टिबाट मस्तिष्कको अन्य भागहरूमा भएका एनोरिजमलाई उपचार गर्न सकिएको थियो, जसमा अर्कोपट्टिका एनोरिजमहरू समेत मस्तिष्कको एकै ठाउँ बायाँबाटै एकै पटकको शल्यक्रियाबाट सुरक्षित गरिएको थियो। अपरेसनपछि बिरामीको स्वास्थ्य स्थिति सुधार भएको छ। उनी केही समयपछि घर फर्कन सक्ने बताइएको छ। डाक्टर झाले अहिलेसम्म 765वटा बढी एनोरिजमको शल्यक्रिया गरिसक्नु भएको छ भने यसरी एउटै व्यक्तिको मस्तिष्कमा भएका धेरैवटा एनोरिजमलाई मस्तिष्कको एउटै भागबाट शल्यक्रिया गरी मस्तिष्कको अन्य भागमा भएका एनोरिजमको पनि शल्यक्रिया गरेको यो 11औं पटक भएको जनाइएको छ। यस्तो शल्यक्रिया अत्यन्त जटिल मानिन्छ, जुन विश्वमा कमै मात्रामा सफल भएको बताइन्छ। यसअघि यस्ता शल्यक्रिया केवल अमेरिका, चीन, टर्की, भेनेजुएला, मेक्सिको र नेदरल्यान्ड जस्ता केही सीमित मुलुकहरूमा मात्र हुने गरेका थिए। अहिले नेपालमा पनि यस्तो जटिल अपरेसन सफल भएपछि वीर अस्पताललाई विश्वस्तरको मस्तिष्क शल्यक्रिया गर्ने अस्पतालको रूपमा चिनिने भएको छ। फुटेको मस्तिष्क एनोरिजमको मृत्यु दर करिब 40-50% सम्म हुन सक्ने डाक्टर झाले बताउनुभयो। बाँचेका धेरै बिरामीहरूमा दीर्घकालीन स्नायुजन्य कमजोरी वा अपाङ्गता देखिन सक्छ। सर्जिकल क्लिपिङ बाहेक एन्डोभास्कुलर प्रक्रिया पनि अर्को प्रभावकारी उपचार विकल्प हो, जसमा भित्रैबाट क्याथेटर प्रयोग गरेर एन्युरिजमलाई सुरक्षित पार्न गरिन्छ। दर्शक महानुभाव, खास गरी डाक्टरहरूलाई भगवानको प्रतीकका रूपमा पनि लिइन्छ। नेपालकै वीर अस्पतालमा पनि 9 घण्टे दुर्लभ मस्तिष्कको शल्यक्रिया गरेर वीर हस्पिटलले र प्राध्यापक डाक्टर राजीव झाले एउटा खालको उचाइमा पुर्याउनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न विदेशमा रहेका नेपालीहरूलाई अनुरोध गरिएको छ। विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरूले विदेशमा रहेका नेपालीलाई कोषमा सहयोग गर्न अनुरोध गरेका हुन्। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन, अदालत, प्रहरी चौकी लगायतका सरकारी संरचनामा आगजनी तथा तोडफोड गरिएको थियो। धेरै सरकारी कार्यालयहरू जलेर पूर्ण रूपमा ध्वस्त बनेका छन्। भौतिक पूर्वाधारमा पुगेको क्षतिको पुनर्निर्माण गर्न असोज 5 मा बसेको मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गरेको थियो। सोही अनुसार पुनर्निर्माणका लागि सरकारले पुनर्निर्माण कोष खडा गरेको थियो। अर्थ मन्त्रालयले भौतिक क्षतिको पुनर्निर्माण गर्न उक्त कोषमा सहयोग गर्न स्वदेश तथा विदेशमा बस्ने नेपालीलाई अनुरोध गरेको छ। सोही अनुसार विदेश स्थित नेपाली नियोग तथा दूतावासहरूले कोषमा सहयोग गर्न नेपालीहरूलाई अनुरोध गरेका हुन्। कतार स्थित नेपाली राजदूतावासले एक सूचना जारी गर्दै कोषमा सहयोग गर्न अनुरोध गरेको छ। जेनजी आन्दोलनका क्रममा देशका अधिकांश स्थानहरूमा क्षति पुगेको र भौतिक पूर्वाधारहरूको पुनर्निर्माण र आर्थिक पुनरुत्थान तथा राहत लगायतका कार्यलाई सरकारले कोष स्थापना गरेको भन्दै त्यसमा सहयोग गर्न अनुरोध गरेको हो। कतार तथा इरानमा रहेका नेपाली तथा गैर आवासीय नेपालीलाई आफ्नो तर्फबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन अनुरोध गरेको छ। त्यस्तै कुवेत स्थित नेपाली राजदूतावासले समेत सामाजिक सञ्जाल फेसबुक मार्फत कोषमा सहयोग गर्न अनुरोध गरेको छ। नेपाली राजदूतावास इजरायलले समेत कोषमा सहयोग गर्न अनुरोध गरेको छ। दूतावासले इजरायल र साइप्रसमा रहेका नेपालीहरूलाई सहयोग गर्न अनुरोध गरेको हो। आफ्नो तर्फबाट सहयोग गरी राष्ट्रको पुनर्निर्माणको महाअभियानमा सहभागी हुन दूतावासले अनुरोध गरेको छ। विदेशमा रहेका नेपालीहरूले समेत कोषमा सहयोगार्थ विभिन्न कार्यक्रमको आयोजना गर्न थालेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएले मातृभूमिप्रतिको दायित्व र कर्तव्य भएको बताउँदै कोषमा सहयोग गर्न अनुरोध गरेको छ। अध्यक्ष महेश कुमार श्रेष्ठले सूचना जारी गर्दै भूकम्प, बाढी र अन्य संकटका बेला एनआरएनले सहयोग गर्दै आएको जनाउँदै देशलाई संकट परेका बेला सहयोग गर्न अनुरोध गर्नुभयो। एनआरएनए नेपाल पुनर्निर्माण अभियान मार्फत राष्ट्र पुनर्निर्माण, प्रशासनिक सेवा पुनर्स्थापना र सुरक्षा सुनिश्चित गर्नका लागि योगदान गर्न अनुरोध गरिएको हो। हरेक देशमा रहेका एनआरएनए समुदायलाई सहयोग गरी यस मिसनलाई सफल बनाउन समेत अनुरोध गरिएको छ। यातायात मन्त्री कुलमान घिसिङले तोकिएभन्दा बढी भाडा असुल्ने यातायात व्यवसायलाई तत्काल कारवाही गरिने बताउनु भएको छ। स्वीकृत भाडा दरभन्दा बढी कानूनको प्रतिकूल हुने गरी कसैले भाडा असुले तत्काल खबर गर्न पनि उहाँले यात्रुहरूलाई आह्वान गर्नुभयो। चाडबाडको मौका छोपी बढी भाडा दर असुल्ने गरेको, टिकटको कालोबजारी गरेको लगायतका गुनासो यात्रुबाट निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री घिसिङले कानून विपरीतका त्यस्ता क्रियाकलाप तत्काल बन्द गर्न यातायात व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हाल्नुभएका घिसिङले हालको देशको विषम परिस्थितिमा यातायात व्यवसायी लगायत सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएको उहाँको सचिवालयले जनाएको छ। यात्रुलाई अनावश्यक दुःख दिएर चाडबाडलाई कमाउने मौका रूपमा प्रयोग नगर्न, स्वीकृत भाडा दरभन्दा बढी असुल नगर्न र टिकटकमा कालोबजारी नगर्न आग्रह गरिएको छ। सचिवालयद्वारा जारी प्रेस नोटमा भनिएको छ। यातायात व्यवसायबाट त्यस्ता क्रियाकलाप गरेको पाइएमा तत्काल स्थानीय सुरक्षा निकाय र प्रशासनलाई खबर गर्न मन्त्री घिसिङले आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री विपिन आचार्यले पार्टीभित्र परिवर्तन आवश्यक रहेको बताउनुभयो। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उहाँले भन्नुभएको छ, नेपाली समाजले खोजेको परिवर्तनको सारथी बन्न रासोपाभित्र पनि परिवर्तन गर्न आवश्यक छ भन्ने तथ्य स्वीकार्न हामी सबै तयार हुनैपर्छ। जेनजी आन्दोलनपछि नागरिक अपेक्षा र राजनैतिक मनोविज्ञानमा ठूलो परिवर्तन आएको तथ्य सबैभन्दा पहिले सबैले स्वीकार गर्नुपर्ने उहाँको आग्रह छ। उहाँले अगाडि लेख्नुभयो, सबैले बुझ्नुपर्छ, गतिशील राजनीतिमा विश्वास गर्ने पार्टीभित्र पार्टी निर्माणका विविध आयाममा बहस हुनु सहभागितामूलक लोकतन्त्रको सूचक पनि हो, उहाँको भनाइ छ। बहस टप टु डाउन मात्र नभई डाउन टु टपबाट पनि हुनुपर्छ भन्नेमा कुनै विमति हुन नहुने पनि उहाँको आग्रह छ। तर रासोपाले सुसंस्कृत राजनीतिक अभ्यास र चरित्रसहितको दल निर्माणको यात्रा सुरु गरेको जम्मा 3 वर्ष मात्र भएको ख्याल गर्न उहाँको सुझाव छ। पुराना दलहरूले पुनः सुधार गरेपछि पुग्ने स्तरभन्दा पनि धेरै अगाडिको बिन्दुबाट रासोपाले यात्रा आरम्भ गरेको स्मरण गर्दै उहाँले लेख्नुभयो, त्यसैले अब पार्टीले तय गरेको परिवर्तनको यात्राको आधार स्तम्भ अहिलेसम्मको अनुभव, आजको अवस्थाको तथ्यपरक मूल्याङ्कन, भविष्यको यथार्थपरक आकलन र सबैले अपनत्व लिन सक्ने गहन छलफल हुनुपर्छ उहाँको भनाइ छ। परिवर्तनको यात्रा लहडमा नभई कार्य योजना र कार्यान्वयन योग्य विकल्पसहित अगाडि बढ्नुपर्ने उल्लेख गर्दै उहाँले यो विषय रासोपाका नेता कार्यकर्ताले बुझ्नै पर्ने बताउनु भएको छ। नेपाली कंग्रेसले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक सहितका व्यक्तिहरूको राहदानी रोक्का गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। कंग्रेसका पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले प्रेस वक्तव्य निकालेर सरकारले राहदानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र पनि आवत जावत गर्न निषेध गर्ने किसिमका राजनैतिक प्रतिशोधपूर्ण निर्णय गर्न थालेको भनेर विरोध जनाएको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनपछि आन्दोलनका क्रममा भएका घटना सम्बन्धी जाँचबुझ आयोग गठन भएको छ। उक्त आयोगको सिफारिसमा सरकारले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्का गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका पूर्व सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतराज थापा र जिल्ला प्रशासन कार्यालय काठमाडौँका पूर्व प्रमुख सिडिओ छवि रिजालको पासपोर्ट पनि रोक्का गर्ने निर्णय भएको छ। पाँचैजनालाई विदेश भ्रमण रोक्न राहदानी विभागलाई पत्राचार गरिएको छ भने स्वीकृति बिना काठमाडौँ उपत्यका छोड्न नपाउने निर्णय पनि भएको छ। यसलाई कंग्रेसले राजनैतिक प्रतिशोधपूर्ण व्यवहार भनेर भनेको छ। कंग्रेसले दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न अन्तरिम सरकारलाई सचेत पनि गराएको छ। यसअघि नेकपा एमाले निकट राष्ट्रिय युवा संघले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि प्रतिशोध भई सही नहुने चेतावनी दिएको थियो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले विजयादशमीले देश, समाज र नेपालीको व्यक्तिगत जीवनमा शान्ति, प्रगति र समृद्धि ल्याओस् भनी कामना गर्नुभएको छ। विजयादशमी 2082 का अवसरमा शुभकामना दिँदै उहाँले सामाजिक सद्भाव कायम राख्दै भड्किलो प्रतिस्पर्धाले नभई आफ्नो गच्छे अनुसार दशैं मनाउन आग्रह गर्नुभयो। विजयादशमी नेपालीको एउटा राष्ट्रिय चाडको रूपमा मनाइँदै आएको उल्लेख गर्दै पूर्व अध्यक्ष रेग्मीले दशैं राग र द्वेषलाई बिर्सिएर आपसी प्रेम, सद्भाव र भातृत्व बढाउने पर्वका रूपमा रहेको बताउनुभयो। दशैं एक आपसमा आदान प्रदान गर्दै एक अर्काप्रति प्रेम र सद्भाव प्रकट गर्ने अवसर पनि हो। वर्तमानमा रमाउने र खुसी प्रकट गर्ने उत्सव पनि हो, शुभकामना सन्देशमा भनिएको छ। हालै जेनजी प्रदर्शनका क्रममा भएको जनधनको क्षतिले सिंगो मुलुक स्तब्ध भएको बताउँदै पूर्व अध्यक्ष रेग्मीले नवीन आशा र विश्वासका साथ सहज वातावरण बनाएर मुलुकलाई सही गन्तव्यतर्फ लैजानु आजको आवश्यकता भएको उहाँले बताउनुभयो। दक्षिण एसिया प्यासिफिक क्षेत्रका सहरहरूको छाता संस्था United City of Local Government UCLG Asia Pacific क्षेत्रको सहअध्यक्षमा धादिङको नीलकण्ठ नगरपालिकाका नगर प्रमुख भीमप्रसाद ढुङ्गाना पुनः निर्वाचित हुनुभएको छ। ढुङ्गाना लगातार दोस्रो पटक उक्त पदमा निर्वाचित हुनुभएको हो। यसअघि 2 वर्ष अघि उहाँ सहअध्यक्षमा निर्वाचित हुनुभएको थियो। सन् 2004मा स्थापना भएको संयुक्त सहर र स्थानीय सरकारहरू UCLG सहरहरू स्थानीय र क्षेत्रीय सरकारहरू र विश्व स्तरमा स्थानीय सरकारहरूको हितको प्रतिनिधित्व र रक्षासँग सम्बन्धित विश्वभरका नगरपालिका संघहरूको एक अन्तर्राष्ट्रिय छाता संगठन हो। धादिङको नीलकण्ठ नगरपालिकाका नगर प्रमुख समेत रहनुभएका ढुङ्गाना स्थानीय तहमा जनप्रतिनिधिका रूपमा अनुभव सम्हालेका व्यक्ति हुनुहुन्छ। यस संस्थामा एसिया प्रशान्त क्षेत्रका स्थानीय सरकारहरू सदस्यका रूपमा रहेका छन्। यस संस्थाले एसिया प्यासिफिक क्षेत्रका बेजिङ, नयाँ दिल्ली, सियोल, पेनाङ जस्ता प्रमुख सहरहरूसहित 51 देशका करिब 7000 सहरहरूको प्रतिनिधित्व गर्दछ। आज 35औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विविध कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघले सन् 1990 को डिसेम्बर 14मा अक्टोबर 1 तारिकलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। त्यसपछि विश्वभर आजको दिनलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिएको छ। आज स्थानीय र विश्वव्यापी नेतृत्व गरेका वृद्ध वृद्धाहरूको योगदानको चर्चा गरिन्छ। वृद्ध वृद्धाहरूको आकांक्षा, उनीहरूको सुरक्षा र अधिकारका विषयमा छलफल भएको छ। ज्येष्ठ नागरिकको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाले ज्येष्ठ नागरिकको हक, हित संरक्षण र सम्वर्धनका लागि विभिन्न कार्यक्रम आयोजना गरेर यो दिवस मनाएका छन्। नेपाली सांस्कृतिक परम्परा र पारिवारिक मूल्यको एउटा मुख्य विशेषता वृद्ध वृद्धालाई सम्मान गर्नु पनि हो। मातृदेवो भव, पितृदेवो भव भन्ने शब्द र भावनाहरू वृद्ध वृद्धाको महत्व दर्शाउने शब्द र भावनाहरू पनि हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले परिवारले ज्येष्ठ सदस्यलाई हेरचाहको आवश्यकता भएको व्यक्तिका रूपमा मात्र नभई परिवारको मूल स्तम्भको रूपमा स्वीकार गर्नुपर्ने बताउनु भएको छ। अक्टोबर 1 अर्थात् अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सो अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले भन्नुभएको छ, ज्येष्ठप्रति आदर, सहानुभूति र संवेदनशीलता प्रदर्शन गर्नु युवा पुस्ताको नैतिक आचरण, दायित्व र जिम्मेवारी पनि हो। नवपिँढीले आफ्नो घर परिवारमा ज्येष्ठको सहभागिता सुनिश्चित, विचार र सल्लाहलाई सम्मानपूर्वक ग्रहण, सामाजिक गतिविधिमा उनीहरूको सक्रियता बढाउन सहयोग गर्नु र डिजिटल साक्षरतादेखि स्वास्थ्य सेवासम्मको पहुँचमा साथ दिनु आजको आवश्यकता हो, उहाँले भन्नुभएको छ। उपराष्ट्रपति यादवले ज्येष्ठ नागरिक दिवस उनीहरूप्रतिको सामूहिक चेतना, दायित्व र जिम्मेवारीको स्मरण गर्ने दिन भएको उल्लेख गर्नुभएको छ। साथै ज्येष्ठ नागरिकको जीवनको लामो यात्राका क्रममा अँगाल्नु भएका अनुभव र गरेका त्याग, सेवा तथा समर्पणले समाजलाई दिशा निर्देश गर्ने पनि उहाँको विश्वास छ। सन्देशमा भनिएको छ, उहाँहरू हाम्रो सांस्कृतिक, सामाजिक र नैतिक सम्पत्तिका प्रतीक हुनुहुन्छ। उहाँहरूको योगदानको कदर गर्नु हाम्रो कर्तव्य मात्र होइन, हाम्रो सभ्यताको परिचायक पनि हो, उहाँको भनाइरहेको छ। नयाँ पिँढीले ज्येष्ठ नागरिकलाई वृद्धका रूपमा मात्र नभई अनुभव, ज्ञान र मार्गदर्शकका स्रोतका रूपमा लिन सक्नुपर्ने उपराष्ट्रपति यादवको भनाइ छ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेबाट मनसुन पुनः सक्रिय हुने जानकारी दिँदै सावधानी अपनाउन अनुरोध गरेको छ। मंगलबार राति दोस्रो दशैं विशेष मौसम बुलेटिन जारी गरी विभागले बंगालको खाडीबाट विकसित भएको न्यून चापीय प्रणालीका कारण नेपालमा असोज 17 गतेबाट मनसुन थप सक्रिय भई देशका धेरै ठाउँमा वर्षा हुने जानकारी गराएको छ। विभागकी मौसमविद बिनु महर्जनले भन्नुभएको छ, हालको मौसम विश्लेषण अनुसार नेपालमा मनसुनी वायुको प्रभाव केही कमजोर रहे पनि बंगालको खाडीमा विकसित न्यून चापीय प्रणाली भारतको ओडिसाबाट जमिनको भूभाग हुँदै प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने भएको छ। त्यो नेपालमा प्रवेश गर्न लागेको र यही 17 गते यहाँ आइपुग्ने हुँदा मनसुन थप सक्रिय हुने सम्भावना देखिएको छ, उहाँको भनाइ छ। उहाँले न्यून चापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त मनसुनी वायु प्रवेश गरी असोज 17 गते एकादशीका दिनबाट देशका विभिन्न भूभाग खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना रहेको जनाइएको छ। असोज 17 गते एकादशीमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड तथा तराई भूभागका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। असोज 18 गते कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। असोजको 19 गते कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। दशैंको अन्तमा मनसुन सक्रिय समेत हुने सम्भावना रहेकाले सम्भावित वर्षाका कारण भूक्षय, बाढी, पहिरोका साथै सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने देखिएको विभागले जनाएको छ। मौसमको अद्यावधिक जानकारी लिई आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध समेत गरिएको छ। महानवमीका अवसरमा मनाइने भक्तपुरको परम्परागत ऐतिहासिक तथा सांस्कृतिक खम्मेय वाक्यगु राँगो दौडाउने जात्रा मनाइएको छ। यहाँ खम्मेयलाई महिषासुर दैत्यका प्रतीकका रूपमा मानी खम्मेय जात्रा मनाउने चल परम्परा रहेको छ। महिषासुरको प्रतीकको रूपमा खम्मेय जात्रालाई विजया दशमीको एक महत्वपूर्ण जात्राका रूपमा पनि लिने गरिन्छ। महानवमीका दिन त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीका रूपमा पूर्ण हुने हुँदा त्यस रूपमा महिषासुर वध गर्ने प्रचलित धार्मिक लोक मान्यता अनुसार यस दिन खम्मेयलाई बलिपूजा गरी जात्रा मनाइँदै आएको संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले बताउनुभयो। नवदुर्गा धोछे देवगृहमा राखिएका खम्मेयलाई जाँडको कट खुवाएर जिउभरि सिन्दुर र तेल लगाई लट्ठ पारी तान्त्रिक विधि अनुरूप पूजा आजा गरी नवदुर्गा धोछेबाट बाहिर निकालेर दौडाउने र ब्रह्माणी पीठसम्म पुर्याउने गरिन्छ। नवदुर्गा भवानीलाई चढाइने खम्मेयको टाउकोमा दुई दुई चक्रसहित शरीरमा 7वटा चक्र भएको, निखर कालो पुच्छर घुँडाभन्दा तल आएको, सिंह अगाडि फर्किएको, कानमा कुनै खोट नभएको, शरीरभरि कुनै घाउ चोट नलागेको, 100 धारणी तौल भएको मोटो घाटो राँगो चाहिने मान्यता छ। खम्मेयको ससाना मासुका टुक्रा प्रसादका रूपमा घर लगी सुकुटी बनाउने र धुलो पारेर घिउमा मुछी धूप बनाइन्छ। उक्त धूप लक्ष्मी पूजाको दिनमा बाल्ने चलन पनि छ। त्यस दिन धूप बाल्दा घरमा भूत प्रेत भाग्ने, शत्रुनाश हुने र लक्ष्मीले वास गर्ने धार्मिक विश्वास पनि रहिआएको छ। गुजारा नचलेपछि परिवारको छाक टार्ने सपना लिएर दैनिक सरदर 2500 नेपालीले नेपाली भुइँ छोड्ने गरेका छन्। आफू जन्मिएको भूमि, परिवार, साथीभाइ भन्दा सयौं किलोमिटर पर वैदेशिक रोजगारीमा गएका उनीहरूका मनभरि अनेक सपना सचिएका हुन्छन्, तर थुप्रैका सपना प्रदेशमै टुट्ने गर्छन्। किनभने साउको ऋण तिर्ने, जमिन जोड्ने अनि घर छाउने सपना पूरा गर्न केही लाख रुपैयाँ र झोलाभरि छोराछोरीलाई नाना लिएर फर्कने रहरसहित ती युवा बाकसमा कैद भएका हुन्छन्। अर्थात् परिवारको आशा उनीहरू लास बनेर फर्किएका हुन्छन्। प्रदेशमै प्राण त्यागेका उनीहरू सब भने नेपाल आइपुग्छ। यो तथ्याङ्क बढिरहेकै छ। पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 महिनामा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 142 जनाको शव नेपाल ल्याइएको छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउन र भदौमा 142 जना नेपालीको शव नेपाल ल्याइएको, जसमा साउनमा 43 जना र भदौमा 99 जनाको शव नेपाल ल्याइएको थियो। बोर्डको खर्चमा भने 83 जनाको शव विदेशबाट नै नेपालसम्म ल्याइएको थियो भने बाँकी शवहरू सम्बन्धित कम्पनी तथा अन्य निकायको आर्थिक सहयोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुर्याइएको थियो। बोर्डले साउनमा 39 जना र भदौमा 40 जनाको शव झिकाएको जनाएको छ। बोर्डले विदेशमा मृत्यु भएका कामदारहरूको शव घरसम्म निशुल्क रूपमा पुर्याउँदै आएको छ। कम्पनीले शव नेपाल पठाउन आर्थिक सहयोग गरेको खण्डमा बोर्डले नै शव घरसम्म पुर्याउने व्यवस्था गर्दै आएको छ। गत आर्थिक वर्षको 2081-82मा 1086 जनाको शव ढुवानी गरिएको थियो भने 481 जनाको शव विदेशबाट झिकाइएको थियो। 2 महिनामा 268 जना मृतक कामदारका परिवारलाई आर्थिक सहायता पनि प्रदान गरिएको जनाइएको छ। वैदेशिक रोजगारीमा मृत्यु भएका कामदारको परिवारलाई बोर्डले 10 लाख रुपियाँ आर्थिक सहयोग गर्दै आएको छ। बैतडीमा भ्यान दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका छन्। खोल्सीबाट पाटन बजारतर्फ गइरहेको सुपप्र 01001 6 4128 नम्बरको भ्यान पाटन 6 गाङको मोडमा दुर्घटनामा परेको। दुर्घटनामा भ्यान चालक पाटन नगरपालिका 4 का मानधोज भट्ट, सोही ओडाका रमेश भट्ट र जयराम भट्ट गम्भीर घाइते भएको चिकित्सकलाई उद्धृत गर्दै बैतडीका प्रहरी प्रवक्ता बलराम पाण्डेले जानकारी दिनुभयो। घाइतेको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। वीरगञ्जमा ग्याङ फाइटको क्रममा एकजनाको हत्या भएको छ। मंगलबार राति 11:30 बजेतिर वीरगञ्जको माईस्थान र घडी अरवा पोखरी क्षेत्र बीच भएको ग्याङ फाइटको क्रममा छुरा प्रहार गरी 22 वर्षीय गोल्डन खानको हत्या भएको हो। वीरगञ्ज महानगरपालिका 10 अशोक वाटिका घर भएका खानको शरीरका विभिन्न भागमा छुरा प्रहार भएको जनाइएको छ। उपचारका लागि नारायणी अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शव नारायणी अस्पतालमा राखिएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। पर्साका प्रहरी उपरीक्षक एसपी सुदीप राज पाठक हत्यामा संलग्न दुईजनाको पहिचान भइसकेको जानकारी दिनुभयो। घटनामा संलग्न रहेको आशंकामा 10 जनालाई पक्राउ गरेर स्क्रिनिङ गरेका छौं। तीमध्ये सप्रमाण दुईजनाको संलग्नता रहेको पहिचान भइसकेको छ। उनीहरूको खोजी कार्य जारी छ। एसपी पाठकले भन्नुभयो, दुईजनाको पुरानो रिसेबीका कारण घटना भएको प्रारम्भिक अनुमान देखिएको छ। त्यही पुरानो रिसेबी सान्नका लागि ती दुईजनाले नै घटना गराएको प्रहरीले अनुमान गरेको छ। सर्लाहीको हरिपूर्व नगरपालिका एक हर्दी नदीमा माटोको ढिस्को खस्दा पुरिएर 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दुई बालबालिका छन्। मौतरी सोनमा गाउँपालिका 6 मगरथाना बस्ने बेधु मन्सुरीकी 65 वर्षीय श्रीमती सायदा खातुन र 6 वर्षकी सबिवा खातुन, अल्लाउद्दिन मन्सुरका 8 वर्षीय छोरा दिल्लु मन्सुर र नसरुल शेखकी 9 वर्षकी छोरी नार्गिस खातुन रहेका छन्। दशैंका लागि घर लिपोत गर्ने माटो खन्ने क्रममा ढिस्को खसेको हो। ढिस्को खस्दा चारैजना पुरिएका थिए। घाइतेहरूलाई निकाली प्रादेशिक अस्पताल मंगलवा पुर्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मकवानपुर र बाराकोट सीमा क्षेत्र चुरिया माईको उकालोमा बस र मोटरसाइकलको दुर्घटना हुँदा दुई परिवारका दुईजनाको मृत्यु भएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 स्थित चुरियामाई मन्दिर नजिकै पथलैया हेटौँडा सडक खण्डको उकालोमा जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 8537 नम्बरको यात्रुवाहक बसको अचानक ब्रेक फेल भई ब्याक हुने क्रममा दुईवटा मोटरसाइकलमा ठक्कर दिएको थियो। दुईवटा मोटरसाइकलमा सवार दुईजना परिवारका 6 जना घाइते भएका थिए। उनीहरूलाई बारा र मकवानपुरका अस्पतालमा उपचारका लागि पठाइएकोमा दुईजनालाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक दिलीप कुमार थापाले जानकारी दिनुभयो। मृत्यु हुनेमा ना 12 प 3360 नम्बरका मोटरसाइकल चालक बाराको फेटा गाउँपालिका 1 भरवलिया बस्ने 25 वर्षीय मकेश्वर पटेल र मध्य प्रदेश 03 024 प 4495 नम्बरको मोटरसाइकल चालक कञ्चन कुमार पटेलको श्रीमती 26 वर्षीय कविता देवी रहेका छन्। गम्भीर घाइते दुवैलाई प्रादेशिक अस्पताल कलैया लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरी निरीक्षक थापाले जानकारी दिनुभयो। पटेलकी 22 वर्षीय श्रीमती कलिता देवी र 20 महिनाकी छोरी तानिया पटेल घाइते छन्। कलिता र छोरीको मकवानपुरको सहकारी अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक थापाले बताउनुभयो। त्यस्तै अर्को मोटरसाइकलमा सवार पर्सा वीरगञ्ज 31 का मृतक कविता देवीका श्रीमान मोटरसाइकल चालक 27 वर्षीय कञ्चन कुमार पटेल र 3 वर्षीय छोरा आयुष पटेल घाइते छन्। कञ्चन र आयुषको सहकारी अस्पताल मकवानपुरमा उपचार भइरहेको छ। बस दुर्घटनापछि फरार रहेका बस चालक सर्लाही लालबन्दीका 47 वर्षीय विश्वनाथ चौधरीलाई नियन्त्रणमा लिइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चुरियामाई सडकमा एकतर्फी रूपमा सवारी सञ्चालनमा ल्याइएको जनाइएको छ। हुम्लामा घाँस काट्ने क्रममा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। प्रहरीका अनुसार सर्केगाड गाउँपालिका 2 उनापानीकी 24 वर्षीय धिक्क फडेराको मृत्यु भएको हो। उनी मंगलबार बेलुका श्रीमान अमृत फडेरासँगै गाउँ नजिकै धैनसैन भन्ने स्थानमा घाँस काट्न गएकी हुन्। श्रीमान गोरु लगाउन केही टाढा गएका बेला उनी चिप्लिएर भिरबाट लडेको जनाइएको छ। लडेर गम्भीर घाइते भएकी धिक्कलाई श्रीमान अमृतले घटनास्थलबाट बोकेर घर ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको उल्लेख छ। पछिल्लो 6 दिनमा 1846 जना विदेशी पर्यटकले पशुपतिनाथ मन्दिरको परिसरको भ्रमण गरेको पाइएको छ। पशुपतिनाथ मन्दिरमा विदेशी पर्यटकले टिकट लिएर भ्रमण गर्नुपर्छ। कोषले पछिल्लो समय दैनिक भेटी सङ्कलन र भ्रमण गर्ने पर्यटकको आँकडा दैनिक सार्वजनिक गर्दै आएको छ। असोज 13 का दिन कुल 522 पर्यटकले पशुपतिनाथ भ्रमण गरेको तथ्याङ्क रहेको छ। सोही दिन पश्चिम काउन्टरबाट 170, तिलगंगा काउन्टरबाट 209, वत्सलेश्वरी काउन्टरबाट 110 र गोहेश्वरी काउन्टरबाट 33 जनाले टिकट लिएको देखिएको छ। असोज 12 का दिन 297 गतेका दिन 297 पर्यटक पशुपतिनाथ भ्रमणमा पुगेका थिए। सोही दिन मन्दिरमा 1,77,250 रुपियाँ भेटी उठेको थियो। असोज 11 गतेका दिन 311 जना पर्यटक सो क्षेत्रको भ्रमणमा पुगेको जनाइएको छ। असोज 10 का दिन 327 जनाले भ्रमण गरेको कोषको तथ्याङ्क छ। असोज 11 का दिन 2,81,854 रुपियाँ भेटी उठेको थियो। असोज 9मा 226, असोज 8मा 163 जना पर्यटक पुगेका थिए। नेपालले कुकुर र बिरालाका आहार विदेशमा निर्यात गरेर करोडौं रुपियाँ बराबरको विदेशी मुद्रा भित्र्याउने गरेको छ। व्यापार तथा निर्यात प्रवर्धन केन्द्र टीईपीसीका अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिना भदौसम्म कुकुर र बिरालोको आहारबाट 55 करोड 76 लाख रुपियाँ बराबरको निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 13.62% धेरै हो। गत आर्थिक वर्षको भदौ मसान्तसम्म 49 करोड 7 लाख रुपियाँ बराबरको वस्तु निर्यात भएको तथ्याङ्क छ। नेपालबाट छुर्पी लगायतका वस्तु विदेश निर्यात हुने गरेका छन्। यस्तो निर्यात अमेरिका सहित तेस्रो मुलुकमा बढी।
जाने गरेको तथ्याङ्कमा देखिन्छ। क्यानाडा, जापान, बेलायत, हङकङ, दक्षिण कोरिया, ब्राजिल सहितका मुलुक समेत नेपाली छुर्पीका गन्तव्य बजार हुन्। वार्षिक तथ्याङ्क हेर्दा कुकुर बिरालोको आहार निर्यातबाट मात्र नेपालले गत आर्थिक वर्ष 2081-82मा 4 अर्ब 51 करोड 40 लाख रुपियाँ विदेशी मुद्रा भित्री आएको जनाइएको छ। गत भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा नेपालमा ठूलो प्रदर्शन भयो। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध, चौतर्फी बढ्दो भ्रष्टाचार र नातावाद परिवारवाद विरुद्ध 23 गते शान्तिपूर्ण रूपमा भेला भएका विद्यार्थीहरूले सो प्रदर्शनमा झडप हुन थालेपछि प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 19 जनाको तत्कालै मृत्यु भयो, सयौं प्रदर्शनकारी घाइते भए। भोलिपल्ट आक्रोशित भिड नियन्त्रणभन्दा बाहिर पुग्दा केपी शर्मा ओली नेतृत्वको सरकार ढलेन मात्र मुलुकका प्रमुख भवन तथा प्रशासनिक केन्द्रहरू लगायत निजी तथा व्यावसायिक संरचना ध्वस्त भए। आन्दोलनको परिणामस्वरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकारको गठनका साथै प्रतिनिधि सभाको विघटन समेत भयो। नेपालमा चलेको आन्दोलन लगत्तै विश्वका केही मुलुकहरूमा पनि यस्तै प्रकृतिका आन्दोलनहरू चल्न थालेका छन्। अहिले कम्तीमा पनि 5 मुलुकमा आंशिक वा पूर्ण रूपमा जेनजी आन्दोलनहरू चलिरहेका छन्। नेपालको आन्दोलन लगत्तै सेप्टेम्बरकै अन्तिम हप्ता भारतको लद्दाखमा पनि जेनजीको अगुवाईमा विरोध प्रदर्शनहरू भएको छ। प्रदर्शनका क्रममा आन्दोलनकारीले भाजपा सरकारका नीति, भ्रष्टाचार लगायतको विरोध गरेका छन्। त्यस्तै नेपालमा जेनजी आन्दोलन चले लगत्तै सेप्टेम्बरको अन्तिम हप्ता दक्षिण अफ्रिकी मुलुक पेरुमा पनि जेनजीको अगुवाईमा विरोध प्रदर्शन सुरु भएको छ। त्यहाँ शासन चलाइरहेको दक्षिणपन्थी गठबन्धनको सरकार विरुद्ध आन्दोलनकारीहरू सडकमा उत्रिएका छन्। उता केन्यामा सरकार विरुद्ध पनि प्रदर्शनहरू सन् 2024बाट सुरु भएका थिए। करमा गरिएको अचाक्ले वृद्धि तथा भ्रष्टाचार विरुद्ध सन् 2025बाट थप सशक्त प्रदर्शनहरू देखा पर्न थालेका छन्। अहिले आन्दोलनको अगुवाई जेनजीहरूले गरिरहेका छन्। गत अगस्तमा इन्डोनेसियाका युवाहरू सांसदहरूले आफ्नो तलब भत्ता आफै तय गर्न पाउने विधेयक विरुद्ध सडकमा आएका थिए। आन्दोलनको अगुवाई जेनजी युवाहरूले नै गरेका थिए। राष्ट्रपति प्रबोवोले चलाखीपूर्ण विधेयक फिर्ता लिए पश्चात केही मत्थर भएको प्रदर्शन अहिले फेरि असमानता तथा प्रहरी दमन विरुद्ध चर्किन थालेको छ। प्रदर्शनहरू देशभर फैलिएको छ। यता अर्को मुलुक अफ्रिकी मुलुक मोरक्कोमा जेनजी नामको आन्दोलन चलिरहेको छ। त्यहाँको आन्दोलन पनि गत सेप्टेम्बरबाटै सुरु भएको। स्वास्थ्य तथा शिक्षामा लगाउनु पर्ने रकम सन् 2030मा हुन लागेको विश्वकपका संरचनामा लगाउने कदमको विरोध गर्दै युवाहरूले देशका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। यता सेप्टेम्बरकै अन्त्यतिर सुरु भएको आन्दोलनले माडागास्कारमा सरकार नै फेरबदल गराएको छ। आन्दोलन सुरु भएको करिब 4 दिनमै त्यहाँका राष्ट्रपतिले सरकार अपदस्थ गरेको घोषणा गरेका छन्। माडागास्करको आन्दोलनमा पनि नेपालको जेनजी आन्दोलनको समेत प्रभाव देख्न सकिन्छ। अमेरिकाको संघीय सरकार मंगलबार मध्यरातको समय सीमाभन्दा केही घण्टा अगाडि नै सटडाउनतर्फ अगाडि बढेको छ। न्युयोर्क टाइम्सका अनुसार कंग्रेसमा रहेका डेमोक्रेटिकहरूले सरकारी फन्डिङलाई निरन्तरता दिने रिपब्लिकनको योजनालाई फेरि अवरुद्ध गरेपछि यस्तो अवस्था आएको हो। राष्ट्रपति ट्रम्प र डेमोक्रेटिकहरू बीचको खर्च सम्बन्धी तिक्ततापूर्ण गतिरोधको पृष्ठभूमिमा सिनेटमा लगातार भएका दुईवटा मतदानमा दुवै दलले एक अर्काको अस्थायी खर्च प्रस्तावलाई खारेज गरिदिएका छन्। सेप्टेम्बर महिनाको सुरुमा पनि यस्तै भएको थियो। यस घटनाले सन् 2019 पछि पहिलो सरकारी सटडाउन टार्न सक्ने कुनै पनि प्रगति नदेखिएको न्युयोर्क टाइम्सले जनाएको छ। बुधबार राति 12 बजेसम्म यो बिल पारित नभएमा ट्रम्पको दोस्रो कार्यकालमा पहिलो पटक सरकारी फन्डिङ रोकिनेछ। यसलाई नै गभर्नमेन्ट सटडाउन भनेर भनिन्छ। अमेरिकामा प्रमुख दुई दल डेमोक्रेटिक र रिपब्लिकन बीच ओबामा हेल्थ केयर सब्सिडी कार्यक्रमलाई लिएर मतभेद बढेको छ। यसले सरकारी काम कारबाही ठप्प हुने र 9 लाख कर्मचारीलाई जबरजस्ती बिदामा पठाउनु पर्ने खतरा बढेको उल्लेख छ। डेमोक्रेटहरू हेल्थ केयर स्वास्थ्य बीमाको सब्सिडी बढाउन चाहन्छन्। रिपब्लिकनहरूलाई सब्सिडी बढाइयो भने सरकारलाई खर्च गर्न थप पैसाको आवश्यकता पर्नेछ, जसले अन्य सरकारी कामहरू असर गर्नेछ भन्ने डर पनि रहेको जनाइएको छ। मंगलबार राति मध्य फिलिपिन्समा आएको शक्तिशाली भूकम्पमा परेर कम्तीमा 60 जनाको ज्यान गएको छ, कैयौं घाइते भएका छन्। थुप्रै भवनहरू भत्किए र उद्धार कार्य चलिरहेकाले मृतक र घाइतेको अझै यकिन हुन नसकेको अधिकारीहरूले जनाएका छन्। भूकम्पको अत्याधिक क्षति सहरी क्षेत्रहरूमा भएको छ। फिलिपिन्स इन्स्टिच्युट अफ ज्वालामुखी तथा भूकम्प विज्ञानले स्थानीय समय अनुसार राति 10 बजे भन्दा ठिक अगाडि 32 लाख मानिस बसोबास गर्ने सेबु प्रान्तमा 6.9 म्याग्निच्युडको भूकम्प आएको रिपोर्ट गरेको छ। त्यसपछि लगातार साना पराकम्पनहरू आइरहेका छन्। फिलिपिन्सको प्राथमिक प्रकोप व्यवस्थापन एजेन्सी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदले 60 जनाको मृत्यु भएको पुष्टि भएको र कम्तीमा 147 जना घाइते भएको उल्लेख गरेको छ। एजेन्सीका अनुसार कम्तीमा 22वटा पूर्वाधार क्षतिग्रस्त भएका छन्। 3वटा पुल र एउटा सडक चल्न नसक्ने अवस्थामा छ। फिलिपिन्सको नागरिक रक्षा संचार तथा वकालत विभागका एक प्रवक्ता डिएगो ए मारियानोले संचार सुविधाहरू पुनर्स्थापित गर्न तीव्रताका साथ काम भइरहेको बताउनु भएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा चौथो स्थानमा यथावत रहेका छन्। आईसीसीले बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र चौथोमा यथावत रहेका हुन्। नेपालले भर्खर वेस्ट इन्डिजसँग 3 खेलको श्रृङ्खला खेलेको थियो। श्रृङ्खलामा उनले 2 खेल मात्र खेलेका थिए, जहाँ उनको प्रदर्शन औसत मात्र रह्यो। रेटिङ 209बाट 214मा बढ्दा चौथोमा यथावत रहेका हुन्। अलराउन्डर वरीयताको शीर्ष स्थानबाट हार्दिक पाण्ड्या दोस्रोमा खस्किएका छन्। पाकिस्तानका सायम आयुब शीर्ष स्थानमा उक्लिएका छन्। तेस्रोमा अफगानका मोहम्मद नाबी छन्। यस्तै ब्याटिङमा आसिफ शेखको वरीयता सुधार भएको छ। उनी 3 स्थान सुधार गरेर 77औं स्थानमा पुगेका छन्। बलिङमा ललित 6 स्थान सुधार गरेर 51औं स्थानमा पुगेका हुन्। नेपाली राष्ट्रिय महिला टिमकी गोलकिपर एन्जिला तुम्बापो सुब्बा भारतीय क्लब सेथु एफसीमा आबद्ध भएका छन्। क्लब र एन्जिला बीच आधा सिजनका लागि सम्झौता भएको छ। एन्जिला भारत पुगेर अभ्यास पनि सुरु गरिसकेकी छन्। एन्जिला तेस्रो पटक भारतीय लिग खेल्दैछन्। यसअघि पनि उनले सेथुबाट खेलेकी हुन्। सन् 2023 र 24 को सिजनमा भने एन्जिला टोलीको कप्तान नै थिइन्। पछिल्लो सिजनमा उनले युरोपेली लिग खेलेकी छन्। युरोपेली लिग खेल्ने दोस्रो नेपाली खेलाडी बनेकी उनले ग्रिसको निस अट्रोमिटोबाट एक सिजन खेलेकी हुन्। यसपटक विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबबाट एएफसी महिला च्याम्पियन्स लिगको छनौट खेल्न भने उनी भ्याइनन्। तर ताजिकिस्तानमै रहँदा सम्झौता गर्न नपाएपछि उनी आधा सिजनपछि मात्र युरोपेली लिगका लागि आबद्ध हुने तर्खरमा रहेको उल्लेख छ। यसअघि एन्जिलाले पाकिस्तानी टिम मासा युनाइटेडबाट पनि खेलेकी छिन्। एन्जिलाले हालसम्म देशका लागि 57 खेल खेलिसकेकी छिन्। उनी देशका लागि सर्वाधिक खेलमा आर्म ब्यान्ड लगाउने खेलाडी पनि परेकी छन्। अस्ट्रेलियाले न्युजिल्यान्डसँगको पहिलो T20 श्रृङ्खलामा शानदार जित हासिल गरेको छ। अस्ट्रेलियाले न्युजिल्यान्डलाई 6 विकेटले हराएको छ। न्युजिल्यान्डले दिएको 182 रनको लक्ष्य अस्ट्रेलियाले 3 ओभर 3 बल बाँकी छँदा 4 विकेटको क्षतिमा भेट्टाएको छ। कप्तान मिचेल मार्सले आक्रामक ब्याटिङ गर्दै 43 बलमा सर्वाधिक 85 रन बनाए। त्यस्तै ट्राभिस हेडले 31 तथा म्याथ्यू सर्टले 29 रन बनाए। टिम डेभिड 21 र मार्कस स्टोयनिस 4 रनमा अभिजित रहे। एलेक्स केरी 7 रनमा आउट भए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 181 रन बनाएको थियो। टिम रोबिन्सनले अभिजित शतकीय पारी खेले। उनले 106 रन बनाएका थिए। 6 रनमै 3 विकेट गुमेको अवस्थाबाट न्युजिल्यान्डका लागि रोबिन्सन र बेभोन ज्याकब्स मिलेर रनको साझेदारी गरेका थिए। अस्ट्रेलियाका भेन डार्सुइसले 2 विकेट लिँदा जोस हेजलवुड र म्याथ्यू सर्टले 1-1 विकेट लिए। श्रृङ्खलाको दोस्रो खेल शुक्रबार हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।